पछिल्लो समय नेपालमा पेचिलो रूपमा उठ्दै गएको सम्पत्ति शुद्धिकरणको विषयमा कानुनविदहरूको राय बाझिँदै गएको छ। सम्पत्ति शुद्धिकरण मात्र होइन, कुन अवस्थामा सांसदको पद निलम्बन हुने भन्ने विषय पनि मत बाझिएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 ले थुनछेक बहसपछि पुर्पक्षका लागि थुनामा गएको हकमा मात्रै सांसदको पद निलम्बन हुने व्याख्या गरेको छ। जसअनुसार आजका मितिसम्म रासोपाका सभापति रवि लामिछानेको पद कायम मानिन्छ। उता सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले कसैमाथि मुद्दा अभियोग लागेर थुनामा गएको अवस्थामा सांसद पद निलम्बन हुने व्याख्या गरेको छ। सार्वभौम सत्ता सम्पन्न संसदको विशेषाधिकार सहित बनेको प्रतिनिधि सभा नियमावलीको व्याख्या मजबुत हुनुपर्ने वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितको भनाइरहेको छ।
संविधानको सभाको नियमावली चाहिँ के भने 103 संविधानकै अधिकार हो नि त यो प्रतिनिधि सभा नियमावली भनेर नियमावली बनेको हो। त्यो चाहिँ संविधानको 100 धारा 103 ले सामान्यतया कुनै पनि नियमावली भनेको ऐनको अन्तर्गत रहेर बन्छ, तर यो नियमावली संविधान अन्तर्गत रहेर बन्यो, त्यसै यसको हैसियत माथि छ। अब योले के गर्यो,
यो सम्पत्ति शुद्धिकरण ऐन भन्दा यसको हैसियत
माथि छ, किनभने यो हुन त ऊ पनि संसदले बनाएको यो पनि हो, तर बाजियो विशेषाधिकार अन्तर्गत बनेको हुनाले यसको माथि हुनुपर्छ भन्ने मेरो व्याख्या
बनाएकै हो, विशेषाधिकार हो। यदि कानुनमा नै स्पष्ट रूपमा व्याख्या भएको छैन भने हतारमा लिएको निर्णयले यो प्रतिशोध हुने भन्दै रासोपाले कानुनी परामर्शका लागि एउटा समिति समेत बनाएको छ। अहिलेको अवस्थामा कुनै व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा रकम प्रवाह हुनुलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइहाल्नु पर्ने अवस्था नहुने वरिष्ठ अधिवक्ता पण्डितको जिकिर रहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुनका लागि आतंकवाद, मनी लाउन्ड्रिङ, अवैध स्रोतको रकम ठहरिनुपर्छ। सहकारीको रकम प्रवाह भएको विषयलाई लिएर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने हो भने नागरिकहरूले बिस्तारै बैंकिङ कारोबार गर्न छोड्ने पक्का जस्तै छ।